हेलो गाइज, नमस्ते। म ईश्वर दुलाल आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु भ्लग लिएर। निकै लामो समय भयो मैले भ्लग नबनाएको र आज चाहिँ मेरो भ्लगमा यतिखेर एकदमै टिकटकमा चर्चा कमाइराख्नु भएको विपना तामाङ हुनुहुन्छ। हाम्रो एकदमै सोसियल मिडियामा चाहिँ टिकटकमा एकदम एक्टिभ हुनुहुन्छ। उहाँले चाहिँ उहाँ हामी मिलेर कामहरू गर्दैछौँ अहिले डिजिटल मार्केटिङ लगायत विभिन्न क्रियाकलापहरू। तर आज चाहिँ हामीले नारीहरूको महान चाड हरितालिका तिजको विशेष अवसरमा चाहिँ ट्रु भाइब इभेन्ट र पथरी अपडेटको संयुक्त आयोजनामा मिसेस तिज आइकन सिजन 1 पथरीका लागि गर्दैछौँ। र त्यो भएको हुनाले गर्दाखेरि आज हामी त्यसको प्रमोसनको भिडियो बनाइरहेका छौँ। यदि यो भिडियो हेरेर तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने विनरले प्राप्त गर्नुहुनेछ 50,000, त्यस्तै फर्स्ट रनर अपले प्राप्त गर्नुहुनेछ 30,000, त्यस्तै सेकेन्ड रनर अपले प्राप्त गर्नुहुनेछ कति विपना सिस्टर? 15,000।
15,000।
र सम्पूर्ण कुराहरू तपाईँहरूले र यो उपहारहरू, यो प्राइजहरू चाहिँ हजुरहरूले जित्न सक्नुहुनेछ। कृपया हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथमा हुनुहुन्छ हाम्रो टिममा रिबिता म्याम पनि हुनुहुन्छ, जो चाहिँ पथरी शनिचरेमा रिबिता कस्मेटिक चाहिँ नामक व्यापारलाई सञ्चालन गरेर यतिखेर हामीलाई जे होस् महिला उद्यमी हुनुहुन्छ, महिला व्यवसायी हुनुहुन्छ। उहाँले चाहिँ एकदमै व्यवसायलाई राम्रो तरिकाले सञ्चालन गरिराख्नु भएको छ। उहाँ पनि हुनुहुन्छ एडमा। नै नि स्टिल गर्ने, स्टिल गर्ने हुन्छ, स्टिल गर्दा पनि तर हामी अलिक नजिक गएर भोइस चाहिँ दिदीले के बोल्नुभयो भन्ने चाहिँ थाहा होस् न, होइन? र आज हामी खिच्दैछौँ।
बरु यता अलिक यहाँ आउनु न,
अलिक उज्यालो आउने ठाउँमा। हाम्रो सिनेमेटोग्राफरमा चाहिँ हुनुहुन्छ, परिचय दिनुहोस् न।
Hello everyone.
Yes.
My name is Kajal Tamang.
उहाँ चाहिँ सिनेमेटोग्राफर हुनुहुन्छ हाम्रो। यो अल्झिनुहुन्छ होला है, स्टिलै गरेको राम्रो आउँछ होला दिदीको हो।
बरु यता बसेको राम्रो देखिन्छ।
यता?
यताबाट आउँछ नि त, लाइक लाइट।
हो, पछाडिकोले असर गर्दैन होला है। हो, ल, जे होस् हाम्रो एकदमै मेहनतिलो हुनुहुन्छ। हजुरको शुभ नाम के भयो बताउनु भयो?
काजल तामाङ।
काजल, ओ काजल किन काजल। राम्रो छ नि। वाउ, लु त।
ल, 1 2 3 start. Event र पथरी अपडेटको संयुक्त आयोजनामा, ट्रु भाइब इभेन्ट र पथरी अपडेटको आयोजनामा, संयुक्त आयोजनामा। तपाईँ नि अलिकति यता अन्त अलिकति यता आउनु, ठ्याक्क फुलै फुलको बिचमा देख्छु क्या अब त्यो।
हाम्रो विपना सिस्टरले चाहिँ क्राउडमा म बोल्न सक्दिनँ भन्नुभयो, उहाँलाई स्क्रिप्ट दिएर म आएँ।
अर्को गर्छु, त्यो मलाई आफैलाई मन परेन।
ए ल,
किनभने यो पङ्स पनि झिकेँ क्या।
ए ल, अलिक अलिक क्युट देखिएको छ दिदीलाई। हामी चाहिँ अहिले यहीँ पथरी बहुमुखी क्याम्पसमा चाहिँ विज्ञापन एडलाई चाहिँ हामीले खिचिरहेका छौँ। स्थानीय क्याम्पस हाम्रो विशेष धन्यवाद दिन चाहन्छु म पथरी बहुमुखी क्याम्पसलाई, हामीलाई यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा। र जति पनि हुनुहुन्छ +2 सकेर जो जो बस्नु भएको छ, रिजल्ट पनि भर्खरै आउट भइसकेको छ। विषय मिल्छ भनेदेखि हाम्रो कलेजमै पढ्नु होला सम्पूर्णजनाले। एकदमै राम्रो पढाइ छ। बिना घिमिरेले यसै कलेजबाट चाहिँ अघिल्लो वर्ष नेपाल टप हान्न सफल हुनुभएको थियो। उहाँलाई यहाँबाट पनि भिडियोको थ्रुबाट पनि मेनी मेनी कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। र अब भने हाम्रो मिसेस पथरी तिज आइकनको चाहिँ प्रमोसन टाइम रहेको छ। हामी ट्रेन गर्छौँ, ट्रेनिङ दिन्छौँ र उहाँहरूलाई फाइन बनाएर चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ र एक वर्षको लागि उहाँहरूले टाइटल प्राप्त गर्नुहुनेछ मिसेस तिज आइकनको। रिबिता दिदीले फेरि रि-रेकर्ड गर्छु, मलाई चित्त बुझेन भन्नुभएको छ। उहाँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म।
1 2 3 start. True vibe event पछि अपडेट
र होइन होइन, सुरुमै चाहिँ र ट्रु भाइब इभेन्ट र दिदीमा अलिकति अनुभव नभएर चाहिँ यो भइरहेको। दिदीले फाइन हान्नुहुन्छ, क्यामेरा अगाडि भएपछि मात्र यस्तो भएको, अब फाइन हान्नुहुन्छ।
1 2 3 start. True vibe event र पछि अपडेटको संयुक्त आयोजनामा
सम्पूर्ण नारीहरूलाई सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। आमै उताबाट आयो कटप्पा स्टाइलले।
1 2 3।
नारीहरूलाई सहभागी हुनलाई अनुरोध गर्दछौँ। भएन।
Two, three, start.
विनरले प्राप्त गर्नुहुनेछ रु 50,000। खुसी भएर के गर्नुहुनेछ रु 50,000 भन्दै।
One, two, three, start.
विनरले प्राप्त गर्नुहुनेछ रु 50,000।
है, मारो त, मारो त, मारो त। र अब चाहिँ हामी आन्टी लभरमा टिकटक बनाउन लाग्दैछौँ। दुईजना आन्टीहरू हुनुहुन्छ। होइन होइन, मतलब क्यारेक्टरको लागि मात्र आन्टीहरू हो। उनीहरू चाहिँ मेरो प्यारो प्यारो मान्छेहरू हुनुहुन्छ। यता नानी चाहिँ अब मेरो जस उसको र मेरो लभ परेको जस्तो कन्सेप्ट चाहिँ सुरुमा, तर आन्टीहरू देखेपछि म आन्टीहरूसँग फिदा हुन्छु भन्ने टाइपको। यसको ओरिजिनल भिडियोलाई नै च्यालेन्जिङ भिडियो हामीले बनाउँदैछौँ होइन। आन्टी लभर के अरे मान्छे